नेपाल ट्रेड युनियन कङ्ग्रेसका उपाध्यक्ष, कार्यक्रमका विशिष्ट अतिथि आदरणीय नेता तेजेन्द्र जङ कार्कीज्यू, नेपाल ट्रेड युनियन कङ्ग्रेसको अरू विभिन्न जिम्मेवारी निर्वाह गरिराख्नुभएका साथीहरू, विद्युत प्राधिकरणको व्यवस्थापन समिति उच्च व्यवस्थापनमा रहनुभएका सम्पूर्ण अधिकारीहरू, त्यसै गरिकन विभिन्न कर्मचारी सङ्घ सङ्गठनको प्रतिनिधित्व गर्ने साथीहरू र यो अधिवेशनमा सहभागी हुने सम्पूर्ण अग्रज तथा साथीहरू, यहाँ सबैलाई सिङ्गो नेपाली कङ्ग्रेस पार्टी सभापति, सिङ्गो पार्टी पङ्क्तिको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन, जय नेपाल। म यो अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्छु। जनार्दन भट्टराईज्यू र उहाँको यो टिमलाई सफलतापूर्वक आफ्नो कार्यकाल सम्पन्न गर्नुभएको म हार्दिक बधाई पनि दिन चाहन्छु र मलाई आज यहाँ अवसर दिनुभयो, म आभारी पनि छु। विद्युत प्राधिकरण कर्मचारी सङ्घले बोलाएको कार्यक्रम आजसम्म सम्भवतः मैले छुटाएको छैन। मलाई यसको विशेष महत्त्व पनि छ। विद्युत प्राधिकरणकै पूर्व कर्मचारीको छोरा हुँ म र विद्युत प्राधिकरणकै आवास गृहमा जन्मिएर बाल्यकाल बितेको मेरो। अघि ध्रुव उप्रेती भन्ने हो भने ध्रुव उप्रेतीलाई अङ्कल भन्छु म। थुप्रै अङ्कल आन्टीहरू हुन्छ विद्युत प्राधिकरणमा मेरो। त्यसैले त्यसमै जन्मिएको, त्यसमै हुर्किएको, 18-20 वर्ष बुवाले काम गर्नुभएको, त्योसँग आफ्नै खालको एउटा पूर्व सम्बन्ध सङ्गत रहने नै भयो। त्यो बाहेक अर्को त्यो एउटा त्यसको पनि प्रेरणा प्रभाव पनि होला। पछिल्लो एउटा नियति पनि त्यस्तै रह्यो। 2064 साल पछाडि संविधान सभामा, 65 सालमा संविधान सभामा सदस्य भएर आइसके पछाडि संयोगले म विद्युत हेर्ने, ऊर्जा क्षेत्र हेर्ने संसदको समितिमा परेँ र बिस्तारै त्यसमा रुचि पनि लाग्दै गयो। घरमा पनि त्यो माहौल बन्यो, बुवा पनि त्यही क्षेत्रमा, दाई पनि त्यही क्षेत्रमा, बिस्तारै बिस्तारै केही सिक्ने मौका पनि भयो र त्यो सिक्दै जाने क्रममा अघि कुलमान सरले चर्चा गर्नुभयो, संयोगले उहाँसँग भेट भयो। हामीहरूले थुप्रै रात समेत बिताएका छौँ धुलीखेलमा, म अहिले पनि सम्झन्छु। मैले आफैले रोजेर उपसमितिको संयोजक बनेर ऊर्जाकै क्षेत्रमा काम गर्छु, यसमा थप केही सिक्ने कोसिस गर्छु भनेर काम गरेर दोस्रो पटक सुशील कोइराला प्रधानमन्त्री हुँदै गर्दा उहाँसँग भनेरै म जलस्रोत हेर्ने समितिमा बस्छु भनेर त्यो समितिको सभापति भएर बसेको र त्यो बेलामा त झन् उहाँ सरसँग धेरै नजिक भएर हामीले काम गऱ्यौँ। र म मन्त्री बन्ने कि नबन्ने भन्दै गर्दाखेरि ऊर्जा मन्त्री बन्छु भनेरै मन्त्री बन्नु गएको। त्यो बेलामा समिति छोडेर मन्त्री बन्ने भन्दा ऊर्जा मन्त्री बन्छु भनेरै कुलमान सरलाई याद पनि होला, उहाँसँग एकचोटि भेटेर पनि सहयोग म आउँछु, आएर काम गर्ने हो भनिकनै त्यो मन्त्रालय बन्छु आउँछु भनेर भागभन्डा गर्दै गर्दा पछि मन्त्रालय अर्कोतिर परेर झुकिएर म स्वास्थ्य मन्त्रालय पुगेको। नै मैले तयारी गरेको, पढे लेखेको, अलिकति अलिकति कोसिस गरेको, मेहनत गरेको, त्यसको ब्याकग्राउन्ड बनाएको चाहिँ यही सेक्टरमा थियो, कोसिस गरेको, बनाएको भन्दा पनि कोसिस गरेको थियो। त्यस कारणले गर्दाखेरि पनि अहिले पनि यो विद्युत प्राधिकरणको साथीहरूले राख्नुभएको कार्यक्रम आउँदै गर्दाखेरि थुप्रै कुराहरूको नयाँ सूचनाहरू पनि प्राप्त हुन्छ, कि नयाँ केही कुरा सिक्ने मौका पनि पाउँछु। त्यो कारणले गर्दाखेरि पनि अतिरिक्त र मेरो रुचिको कुरा पनि हो। आज पनि थुप्रै कुराहरू भयो। तेजेन्द्रजीले अहिले सामाजिक सुरक्षा कोषको बारेमा केही कुराहरूमा ध्यान आकृष्ट गर्नुभएको छ, अरू यहाँभित्रको साथीहरूले यहीँको विषयहरूको बारेमा चर्चा गर्नुभयो, त्यो ठिकै पनि हो। आज यहाँ नेपाल विद्युत प्राधिकरणकै यो संस्थाको, यसका चुनौतीको, यसको भविष्यको, यसको सामर्थ्यको, यसको सीमाकै बारेमा कुरा गर्ने नै हो। तर यो कुरा गरिरहँदै गर्दा एकपटक फेरि हामीले समग्रतालाई पनि हेर्नुपर्छ भन्ने लाग्छ। 2007 सालको परिवर्तनलाई हामीहरू सबैले सम्झन्छौँ, त्यसबाट प्रेरणा लिन्छौँ। म चाहिँ त्यसलाई कसरी पनि हेर्छु भने 2007 सालको परिवर्तन पछाडि 2015 सालमा जतिखेर जननायक बीपी कोइरालाको नेतृत्वमा पहिलो सरकार बन्यो, त्यो भनेको हामीले यसो त्यतिखेरको विश्वको परिदृश्यलाई सम्झ्यौँ भने थुप्रै देशहरू उपनिवेशबाट बाहिर आएको, थुप्रै देशहरू तानाशाही शासनबाट बाहिर आएको। त्यतिखेरको हाम्रो संसारभरिको कुल ग्रास उत्पादन हेऱ्यो भने कत्रो थियो हाम्रो इकोनोमी। संसारका प्रायः सबै थुप्रै देशहरू नै गरिब थिए, हामी जस्तै थिए। गरिबीकै रेखामुनि रहेको जनसङ्ख्या हामीले हेऱ्यौँ भने, त्यो बेलाको साक्षरता हामीले हेऱ्यौँ भने, त्यो बेलाको हाम्रो लाइफ एक्सपेक्टेन्सी हामीले हेऱ्यौँ भने, त्यो बेलाको साइन्स एन्ड टेक्नोलोजीको हाम्रो अवस्था हामी धेरै पछाडि थियौँ, हामी सबै पछाडि थियौँ, हामी पनि पछाडि थियौँ। तर त्यो 1950को त्यो युग भनेको डेमोक्रेसीको एउटा युग पनि आयो र संसारभरि एउटा आधुनिकताको नयाँ एउटा अध्याय पनि प्रारम्भ भयो। नेपालले पनि प्रवेश गर्यो। क्रेडिट बीपी कोइराला जस्तो नेताहरूको कारणले गर्दा आन्दोलन भयो, हामी त्यहाँ गयौँ। तर हाम्रो दुर्भाग्य 30 वर्ष अहिलेको खास गरी नौजवानहरूले त्यो कुरालाई हामी चर्चा नगरिरहँदै गर्दाखेरि कतिपय ठाउँहरूमा हामीले सही सूचना पनि दिन सकिरहेका छैनौँ कि भन्ने लाग्छ। 30 वर्ष 2000 करिब 17 सालदेखि 40-47 सालसम्म 30 वर्षको पञ्चायत शासन भनेको राजनीतिक पक्ष मात्र होइन, त्यसको अर्को आर्थिक पक्ष हामीले हेऱ्यौँ भने 30, आज हामी स्थिरताको कुरा गर्छौँ, 2 वर्षको सरकार, 3 वर्षको सरकार भन्छौँ, 30 इयर्स अफ स्टेबिलिटी। त्यो ठ्याक्कै हामीले कम्पेयर गर्न सक्ने भनेको म जहिले पनि कम्पेयर गर्छु दक्षिण कोरियासँग। दक्षिण कोरियामा जेनरल पार्कले सुरु गरेको शासन र नेपालमा राजाले सुरु गरेको शासन करिब करिब सँगै हो। इकोनोमीको साइज अलिकति ठुलो कोरियाको, नभए करिब करिब हामी उस्तै अवस्थामा हो। आज दक्षिण कोरिया ट्रिलियन डलर इकोनोमी छ, हामीहरू कहाँ छौँ हामी सबैलाई थाहा छ। त्यो 30 वर्षको समय 1990मा डेमोक्रेसी आउँदै गर्दाखेरि नेपाल संसारको सबैभन्दा गरिब देशहरूमध्येको, हाम्रो राजस्व कति थियो भन्दा त्यो बेलामा 12 अरब। कहाँ थियो हामीहरू? 30 वर्षको स्थिरता, म कसैलाई दोष दिन्न, राजनीतिक विषय छोडौँला, तर 30 वर्षको मौका पाउँदा कोरिया पनि डेमोक्रेसी थिएन। त्यहाँ त यहाँ नेपालमा त राजाको शासन थियो, त्यहाँ त एउटा सेनाको सेनापतिको तानाशाही शासन थियो। तर सेनापतिको तानाशाही शासनमा पनि कोरियाको इन्डस्ट्रियल बेस बन्यो, म्यानुफ्याक्चरिङको बेस बन्यो, एक्सपोर्टको इकोनोमी बन्यो। तर हामीले मौका गुमायौँ। 46 सालको परिवर्तन, 46 सालको परिवर्तन पछाडि 3 वर्षमै नेपालमा भएको आर्थिक उदारीकरण लगायतका कुराहरूले हामी नेक्स्ट लेभलमा पुग्यौँ। तर हाम्रो दुर्भाग्य फेरि हामीहरू जस्तो राजनीतिक दलहरूको हामीहरूको अक्षमता, हामीले आफ्नो दलहरू व्यवस्थापन गर्न सकेनौँ। माओवादीले थोपरेको अनावश्यक युद्ध जसको कुनै कामै थिएन र दरबारको महत्त्वाकांक्षा, त्यसले अर्को 20 वर्ष हाम्रो खेर गयो। फेरि 1990 पछाडि फेरि संसारको डेमोक्रेसीको थर्ड वेभ आएको थियो। त्यो बेलामा फेरि जसरी कोरियाले अगाडि बढ्यो हामी मिस गऱ्यौँ 30 वर्ष, त्यस्तै फेरि अर्को एकचोटि हामीले मिस गऱ्यौँ, हाम्रो अर्को एउटा जेनेरेसन गयो। हाम्रो 62 सालको आन्दोलन पछिको तपाईँ हामी सबैले त नजिक, हामी त त्यसमै सहभागी भएर आएको। फेरि अर्को 10-12 वर्ष हाम्रो राजनीतिक सङ्क्रमणको हाम्रो चरणमा गयो, एउटा व्यवस्थापनमा गयो। 2074 सालमा इलेक्सन भयो, हामी हार्यौँ। एउटा राजनीतिक दल इलेक्सन कहिले जित्छ कहिले हार्छ त्यो कुनै ठुलो कुरा होइन। तर लामो समयको अनुभव पछाडि ल अब हामीले संविधान पनि ल्यायौँ, अब हामी सबै अनुभव गरेर आएर हामी एउटा नयाँ चरणमा प्रवेश गऱ्यौँ भनेपछि फेरि नेपालले अर्को एउटा मौका पाएको। फेरि 2074 सालबाट एउटा सनका शासकलाई गिनिज बुकमा नाम लेखाउने रहर चढ्दै गर्दा अर्को 3 वर्ष हामीले फेरि खेर गयो। म अहिले पनि सम्झन्छु, पार्लियामेन्टमा यसै गरी उभिएर बोलेको म सम्झन्छु। म त्यो बेलामा नेपाली कङ्ग्रेसको सांसद पनि थिएँ, तर म सँगसँगै नेपाली नागरिक पनि हो। अझ पहिला म नेपाली नागरिक हो। त्यो संसदको रोस्टममा उभिएर पूर्व प्रधानमन्त्रीजीलाई बधाई दिँदै गर्दा मेरो मनभित्र के थियो भने 5 वर्ष नेपालले एउटा अभूतपूर्व मौका पाएको छ। यस्तो मौका न बीपी कोइरालाले पाउनुभयो न कसैले पाउनुभयो। यस्तो बलियो सरकार छ, यति अनुकूलता छ, स्थिति छ, नेपाल अर्को नेक्स्ट लेभलमा पुग्छ, राजनीति पनि नेक्स्ट लेभलमा पुग्छ। लामो समयदेखि अड्किएको जुन सुधार हो, रिफर्म हो, खास गरिकन गभर्नेन्समा धेरै ठुलो रिफर्मको कामहरू हुन्छ, सेक्टरल रिफर्म हुन्छ, प्रत्येक क्षेत्रमा नयाँ कुराहरू हुन्छ। राजनीतिको प्रतिस्पर्धाले पनि नयाँ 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 एउटा गति पक्रन्छ, अर्को चरणमा जान्छ हाम्रो होल सबै कुराहरू भन्ने थियो। तर हामी 3 वर्ष खेर फाल्यौँ। 3 वर्ष मात्र होइन, अर्को एउटा अवसर हामीले खेर फाल्यौँ। अहिले हामीहरू नयाँ सरकार आएको छ, त्यसका आफ्नो च्यालेन्ज मात्रै धेरै जान चाहन्न। खालि यसले त्यो सरकार होस् त्यो सरकार होस्, हामीले जुन गति पक्रनु पर्ने हो त्यो गति हामीले पक्रन सक्छौँ। त्यसरी डर लागेको छ नेपाली नागरिक भएर। जसरी हामीले पहिलो पटक 2007 सालपछि हामीले खेर फाल्यौँ, फेरि अर्को हामीले 1990 पछि खेर फाल्यौँ, फेरि हामी अर्को एउटा मौका खेर फाल्दैछौँ कि भन्ने डर लाग्न थालेको छ। यो बेलामा सम्हालिनु पर्नेछ, किनकि हाम्रो अगाडि केही मौकाहरू छन्, अहिले पनि छन्। एउटा हामीले माने पनि नमाने पनि यो हामी यो एक एसियाभित्र पनि आजको दिनमा भारत र चीनकोलाई केन्द्र बनाएर विश्वको चाहे राजनीति होस्, अझ खास गरिकन विश्वको इकोनोमी, सबै गतिविधि कहाँ छ? चीन र भारतको त्यसलाई केन्द्र बनाएर भइरहेको छ। त्यसको नजिक हामीहरू छौँ। यो अर्को 10, 15, 20 वर्ष रहन्छ। यो 10, 15, 20 वर्ष यसको लाभ नेपालले लिन सक्यो भने सक्यो, न फेरि एकपल्ट मौका छुट्छ। नेपालको पपुलेसन हेरौँ त अहिले हामीहरू बाहिर काम गर्न गएको कुरा यहाँ चर्चा गर्नुभयो। अहिले बाहिर काम गर्न किन गइरहेका छन्? किनकि काम गर्न पठाउने आजको हामीसँग युवा मान्छे छ, नेपालको अहिलेको एभरेज एज कति हो? 23.5 हाम्रो एभरेज एज। अर्थात् नेपालमा युवा युवा छ, तर घर परिवार जस्तै हो देश भनेको भने युवा युवा लामो समय रहन्न। अबको ठिक 17-18 वर्षपछि नेपालको उमेर ठ्याक्कै बढ्छ र नेपालको बुढ्यौली सुरु हुन्छ र सन् 2050मा नेपाल ठ्याक्कै अहिलेको जापान जस्तो हुन्छ। अर्थात् काम गर्ने युवा थोरै, वृद्ध भत्ता वा ज्येष्ठ नागरिकको भत्ता पाउने मान्छे धेरै। सरकार कस्तो छ? ज्येष्ठ नागरिकको भत्तामा प्रतिस्पर्धा गर्छ। तैँले 500 दिस, 1000 ठोकिदिन्छु भन्छ। अर्को आउँछ, तैँले 70मा दिएको होइन 65मा दिइदिन्छु भन्छ। हिसाब गर्दै धेरै वर्ष छैन अब जम्मा 18-20 वर्षपछि त हामी बुढ्यौली लागेर त्यसपछि त हामी कहाँ पुगिहाल्छौँ भने अहिलेको जापान जस्तो। जापान किन चलेको छ? जापान नेपालमा अस्ति भर्खर लगेको होइन युवाहरू, किन चलेको छ भने जापानले जवान हुँदाखेरि खुत्रुकेमा पैसा जम्मा गर्यो। जुन जवानले खुत्रुकेमा पैसा जम्मा गर्छ बुढ्यौलीमा खुत्रुकेमा झिकेर खान पाइन्छ। तर खुत्रुकेमा जवान हुँदै गर्दा खुत्रुके खाली भयो भने बुढ्यौलीमा गर्ने के हो? खाली हुन्छ। हाम्रो अवस्था जसलाई हामी डेमोग्राफिक डिभिडेन्ड भन्छौँ, बोनस भन्छौँ, हाम्रो बोनस हामीले खान पाइरहेका छैनौँ। यो त बडो सजिलो बाटो छ, यस्तो सजिलो धन्दा छ त्यसको। अहिले मजाले केटाकेटी बाहिर काम गर्न जान्छ, तिनले पैसा कमाउँछ, देशमा पठाउँछ। देशमा पठाइसकेपछि हामी सबैको खल्तीमा काहीँ न काहीँबाट त्यहाँबाट आएको पैसा छ, त्यो पैसा लिएर बजारमा जान्छौँ। त्यो बजार लिएर सामान किन्ने, हामी जुन सामान किन्न जान्छौँ, चाहे पर्सिम लाउने मखमलीको फुल होला, चाहे सयपत्रीको फुल होला, चाहे जेसुकै कुरा होला, हामी यहाँ उत्पादन के पनि गर्न सक्दैनौँ, त्यो सबै बाहिरबाट किन्छौँ। र हाम्रो अहिलेको रेभेन्यूको राजस्वको सबैभन्दा बढी कहाँबाट आउँछ? हाम्रो भन्सारबाट आउँछ। भन्सार बिन्दुमा आएको उठेको जुन हाम्रो राजस्व छ आयबाट त्यहाँबाट आउँछ, त्यो पनि केबाट आउँछ? इम्पोर्टबाट आउँछ। हामी बाहिरबाट सामान किन पैसा कमाएर पठाउँछ, त्यो पैसा हामी ल्याउँछौँ, त्यो पैसाबाट सामान किन्छौँ। सामान किन्दै गर्दाखेरि उठेको जुन राजस्व छ जम्मा भएको भन्सारमा जम्मा भएको छ, त्यही पैसाबाट सरकार ढुकुटी चल्छ। त्यो पनि के गर्न मात्र चल्छ? तलब भत्ता सुविधा दिन मात्र चल्ने अवस्था छ। अनि त्यसबाट अलिअलि बाँडेर फुर्ती लगाउँछ। तर यो यसले के मिस भयो? हामीले प्राप्त गरेको डेमोग्राफिक डिभिडेन्ड जुन हो, हाम्रो बोनस हो, त्यो बोनस हामीले मिस गर्ने अवस्था बन्यो। फेरि अब यो अर्को 10-15 वर्ष मिस भयो भने एसियन युग, भारत चाइनाको चिनको जुन युग हो त्यो पनि मिस भयो, नेपालको जनसङ्ख्याको जुन लाभ हो त्यो पनि मिस भयो। त्यसपछि रोइ कराई गरेर केही पनि आउँदैन, केही पनि रहँदैन। त्यसैले यो कस्तो बेला आयो यतिखेर भने हामी सबै निराश। म युवा साथीहरूसँग अन्तर्क्रिया गरिरहेको हुन्छु, म पाउँछु एकदम नौजवानहरू निराश, अब केही हुँदैन कि भन्ने जस्तो अवस्था हुन्छ। अनि यो बेलामा फेरि के हुन्छ? यो बेलामा एक थरी मानिसहरू फेरि नयाँ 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 राजनीतिक स्टन्ट गर्ने मानिसहरू आउँछन्। अब फेरि के भन्दै आउँछन्, यो व्यवस्था काम नलाग्ने भयो, अब यो खास ठिकै थियो, यो 7वटा प्रदेश आएको हुनाले काम नलाग्ने भयो, यसलाई हटाइदियो। अस्तिसम्म एकदम राम्रो थियो, यो गणतन्त्र आएको हुनाले गर्दाखेरि खराब भयो। यस्तै यस्तै कुरा बाहिर बाहिर कहीँ बिस्तारै बिस्तारै कुरा हुन थालेको छ, टोलमा हुन्छ, चिया पसलमा हुन्छ, यहाँ हुन्छ, त्यहाँ हुन्छ। हामी जब पर्फर्म गर्न सक्दैनौँ, डेलिभरी दिन सक्दैनौँ, त्यसपछि फेरि बिस्तारै बिस्तारै जसलाई हामीले छोडेर आएका शक्तिहरू हुन् ती बिस्तारै बिस्तारै कता कता त्यसका बारेमा सलबलाउन थाल्छन्। म कुनै राजनीतिक आग्रह राखेर होइन, म एउटा नेपाली नागरिक भएर भन्दैछु, फेरि एकपटक हामी आएको अवसर खेर फाले जुन ठाउँमा उभिएका छौँ, यसलाई सम्हाल्ने कुरा भनेको यस्ता कुनै पनि विषयमा अड्किएर होइन। नेपाललाई चाहिएको यतिखेर के हो? रिफर्म, सुधार, डेलिभरी। हामी एउटा राजनीतिक दल चाहिन्छ, एउटा बलियो प्रधानमन्त्री चाहिन्छ भनेको त्यो त हेऱ्यौँ त हामीले, त्यो पनि होइन रहेछ। हामीले जुन खालको इलेक्टोरल सिस्टम हाम्रो छ, यो इलेक्टोरल सिस्टमबाट एउटै दलको बहुमत नआउने अवस्था पनि हुनसक्छ। हामीले संसारका थुप्रै डेमोक्रेसी देखेका छौँ जहाँ थुप्रै दलहरू मिलेर सरकार बनाएका छन्, चलेको छ। तर त्यो सबै ठाउँमा के भएको छ? सबै ठाउँमा एउटा उद्देश्य राखिएको छ, लक्ष्य राखिएको छ, त्यसबाट केही सार्वजनिक नीतिहरूबाट केही कुरा बदलिएको छ, त्यसबाट केही परिणाम आएको छ। त्यो आजको सबभन्दा ठुलो आवश्यकता हो। म नेपाल विद्युत प्राधिकरणको आजको अधिवेशनमा मैले यही समग्रताको यो पृष्ठभूमिमा आज हामी सबैले सोच्नुपर्ने, हामी जो जहाँ छौँ हामीले त्यसलाई ठिक बनाउनु पर्यो। हामी सबैजना के गर्ने भयो? चिया पसलमा बसेर, चौतारामा बसेर देशको चिन्ता गर्ने भयो। तर देशको चिन्ता भनेको कुनै अमूर्त कुरा होइन। नेपाल विद्युत प्राधिकरणको कुलमान घिसिङ सर यहाँ हुनुहुन्छ, कार्यकारी निर्देशकले आज के कुराहरू भन्नुभएको छ, त्यो लिडरसिपमा बसेर सिङ्गो नेपाल विद्युत प्राधिकरणले गर्नुपर्ने काम मात्रै जे हो त्यो ठिक ढङ्गले गर्यो भने आजको दिनमा देश सेवा योभन्दा अरू के पनि होइन, योभन्दा ठुलो देशभक्तिहरू के पनि होइन।
म नेपाली कङ्ग्रेस पार्टीमा छु, संसदभित्र छु, मैले त्यहाँ त्यो ठाउँ ठिक ढङ्गले मैले मेरो काम गरेँ भने योभन्दा ठुलो देश सेवा जो जहाँ छौँ त्यहाँ हामीले ठिक काम गरेनौँ। तर देशका बारेमा चिन्ता चाहिँ हामी एकछिनमा राष्ट्रपति पनि हामी हुन्छौँ, प्रधानमन्त्री पनि हामी नै हुन्छौँ, सबै हेऱ्यो भने सबैलाई देशको चिन्ता छ। अब ठिक छ, आवश्यक छ, तर जो जहाँ छौँ त्यसले त्यो ठाउँ ठिक ढङ्गले काम गर्नुपर्ने आवश्यकता छ। नेपाल विद्युत प्राधिकरण आज तपाईँहरू हुनुहुन्छ, जनार्दन भट्टराई आज हाम्रो यहाँ कर्मचारी सङ्घको अध्यक्ष यहाँ हुनुहुन्छ, कुलमान सर यहाँ हुनुहुन्छ, उच्च व्यवस्थापनका अधिकारीहरू यहाँ हुनुहुन्छ, यो अरू अरू ट्रेड युनियनका साथी यहाँ हुनुहुन्छ, तपाईँहरू नै हो। नेपाल विद्युत प्राधिकरणको अगाडिका केही च्यालेन्जेसको आज कुराकानी भएको, यसलाई ठिक बनाउने कुरा हो। एउटा अघि नै कुलमान सरले कुरा गर्नुभयो, साथीले पनि कुराकानी गर्नुभयो। तपाईँहरूको यो संस्थाले जुन अहिले एउटा प्रतिष्ठा आर्जन गरेको छ, यो प्रतिष्ठा जोगाउने तपाईँहरूको सबभन्दा ठुलो च्यालेन्ज हो। स्टेट ओन्ड एन्टरप्राइजेस जसलाई हामीहरू भन्छौँ, सार्वजनिक संस्थाहरू। सार्वजनिक संस्थाहरूका बारेमा हामी कहिलेकाहीँ बडो अल्मल्न परेको पाउँछौँ। हामी कहिले बाँसबारी छाला कारखानाको बारेमा रुन्छौँ, कहिले भ्रुकुटी कागजको बारेमा रुन्छौँ। अहिले पनि कहिलेकाहीँ हामी यसोमा भयो भनेदेखि भने उद्योग बेचेर खायो, उद्योग बेचेर खायो भनेर भन्छौँ। तर आजसम्म उद्योग बेचेर खायो भनेर गाली गर्ने कुनै पनि व्यक्तिले प्रधानमन्त्री हुँदै गर्दा वा सरकार चलाउन पाउँदै गर्दा फर्केर आएर चुरोट कारखाना खोलेको, जुत्ता कारखाना खोलेको, कागज कारखाना खोलेको कहीँ पाउनु भएको छ? कहीँ पाउनु भएको छ? पाउनु भएको छैन। किन? किनकि प्रधानमन्त्रीको कुर्सीमा बसेको दिन के थाहा हुन्छ भने सरकारले जुत्ता कारखाना चलाउने होइन रहेछ भन्ने थाहा हुन्छ, चुरोट कारखाना सरकारले चलाउने होइन रहेछ भन्ने कुरा त्यो दिन त्यहाँ थाहा हुन्छ। त्यो दिन के थाहा हुन्छ भनेदेखि भने नेपाल आजको दिनमा नेपालको 17 करोड पेयर, 17 करोड पेयर जुत्ता उत्पादन कसले गर्न सक्छ? नेपालभित्र अहिले यहाँ जुन जुत्ताको फ्याक्ट्री नेपालमा छ, हामी अहिले कसको बाँसबारी छाला जुत्ताको बारेमा रुन्छौँ, तर बाँसबारी छाला जुत्ता कारखानाको निजीकरण पछाडि सुरु भएको नेपालको फुटवेयर इन्डस्ट्रिजमा अहिले 17 करोड पेयर जुत्ता नेपालको फुटवेयर इन्डस्ट्रिजले मात्र उत्पादन गर्न सक्छ। अनफोर्चुनेटली उनीहरू उत्पादन कति गरिरहेका छन्? 2 करोड पेयरभन्दा कम। किन? अहिले आउँछ हाम्रो सार्वजनिक नीतिको कारणले गर्दा। नेपालमा चाहिन्छ कति वर्षको? 9 करोड पेयर चाहिन्छ। 9 करोड पेयर उत्पादन, जुत्ता त यहीँ 17 करोड पेयर उत्पादन गर्न सक्ने क्षमता हामीसँग भइसक्यो। 9 करोड त तपाईँ हामीले लगाएको जुत्ता 9 करोड पेयर लगाउँछौँ, तर 2 करोड पेयर मात्रै नेपालीले उत्पादन गरेको छ, बाँकी चाहिँ 5-6 करोड पेयर हामी बाहिरबाट, त्यो पनि अन्डर भ्यालु गरेर बाहिरबाट ल्याएर अनि त्यसको राजस्व चाहिँ यसो हिसाब गरेर त्यसबाट वृद्ध भत्ता बाँडेर अनि हामी ताली बजाएर बसेको अवस्था छ। हाम्रो हालत यो। तर हामी बाँसबारीको बारेमा रुन्छौँ कहिलेकाहीँ। स्टेट ओन इन्टरप्राइजेसको बारेमा there are few sectors, केही क्षेत्र छ जहाँ चाहिन्छ, त्यो मध्येको एउटा विद्युत हो। त्यसमाथि विद्युत प्राधिकरणले पछिल्लो समय वर्षहरूमा जुन प्रतिष्ठा आर्जन गरेको छ, यो प्रतिष्ठाको ओज यसलाई कायम गर्ने कुरा यो फ्यामिलीको तपाईँहरूको सबभन्दा ठुलो च्यालेन्ज यही हो। यसलाई नाफामा लिएर आउनु छ, यो निरन्तर रूपमा त्यही व्यावसायिक क्षमताका साथ यसलाई चलाउनु पर्नेछ। अघि पनि यहाँ चर्चा उठ्यो, तपाईँहरूले केही नयाँ परियोजना बनाउनै पर्नेछ। अहिले अल्फोर्सको कुरा आयो, मलाई खुसी लागेको छ। यस्तो केही परियोजनाहरू जुन परियोजना नेपाल विद्युत प्राधिकरणले मात्रै बनाउनु पर्छ, त्यस्ता सस्तोमा बन्ने कतिपय परियोजनाहरू नेपाल विद्युत प्राधिकरणले बनाउनु पाउनुपर्ने परियोजना अरूलाई लगेर दिइएको छ। कतिपय ठाउँलाई त खोसेर पनि ल्याउनु पर्नेछ, नेपाल विद्युत प्राधिकरणले नै बनाउनु पर्नेछ। यो तपाईँहरूको अगाडिको एउटा च्यालेन्ज हो। दोस्रो, नेपाल विद्युत प्राधिकरणको अगाडिको अर्को च्यालेन्ज भनेको अहिले पनि कुरा उठ्यो, अब हाम्रो कन्जम्सन, हाम्रो खपत बढाउने कुरा नेपाल विद्युत प्राधिकरणले चाहेर मात्र हुँदैन। तर यसका निम्ति नेपाल विद्युत प्राधिकरणको यसको नेतृत्वले जसरी सार्वजनिक आह्वान गर्नुभएको छ, सार्वजनिक आह्वान सँगसँगै अब केही कुराहरूमा सघन काम पनि गर्नुपर्ने बेला छ। हामीले अहिले इलेक्ट्रिक मोबिलिटीको कुराकानी गऱ्यौँ। इलेक्ट्रिक मोबिलिटीको कुराकानी गर्दा योभन्दा अघिल्लो पटकको सरकारले जतिखेर चक्लेटमा कर छुट दिएर इलेक्ट्रिक भेहिकलमा टन्न कर लगायो, त्यो बेलामा अपेक्षा के हुन्छ, नेपाल विद्युत प्राधिकरणको लिडरसिप आउनुपर्छ अगाडि। यो कुनै सरकारको कुरा होइन, व्यक्तिको कुरा होइन। हाम्रो नेसनल एनर्जीको एउटा पोलिसी छ कि अब हामी विद्युतको खपत बढाउँदै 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 लिएर जाने, त्यसमध्येको सबभन्दा ठुलो कुरा भनेको हाम्रो इलेक्ट्रिक मोबिलिटी हो। त्यसमा नि एउटा सरकार आउँछ, लहर चल्छ लहर चल्छ, उसले आइदियो ल बढाइदिन्छु कर भनेर भनिदियो भने त्यसले बेहोर्नुपर्ने क्षतिको बारेमा राजनीतिक कुरा पनि नगर्ने हो त। तर त्यो बेलामा त विद्युत प्राधिकरणले अगाडि आएर भन्नुपर्छ, this is wrong, यो गलत। यसले नेपालको विद्युत प्राधिकरणले बेहोर्नुपर्ने जुन घाटा हुन्छ, प्रकारान्तरले गरेर त्यो विद्युत प्राधिकरणको घाटा होइन नि त, त्यो त देशको घाटा, यस कारणले गर्दाखेरि हो भनेर भन्नुपर्छ, अगाडि आउनुपर्छ। अहिले हामी कुकिङको कुरा गर्छौँ, आजको दिनमा हाम्रो अवस्था हेर्नुहोस् ल, हामी भारतबाट एलपिजी ग्यास लिएर आएर हाम्रो भात भान्सा चलाउनु परेको छ। हाम्रो भारतसँगको व्यापार घाटामा सबैभन्दा ठुलो हामीले अहिले पनि पैसा जाने भनेको हाम्रो यही फोसिल फ्युलमा जान्छ, पेट्रोलियम पदार्थमा जान्छ। हामीले सजिलैसँग त्यसलाई विस्थापन गर्ने अवस्था छ। तर यो विस्थापन गर्ने कुराको सन्दर्भमा मैले जुत्ताको कुरा गरेको जस्तै केही सार्वजनिक नीतिमा हामीले ठिक निर्णय गर्नुपर्नेछ। भारतमा BIS भन्ने छ, ब्युरो अफ इन्डियन स्ट्यान्डर्ड भनेर। त्यहाँ कुनै पनि विद्युतको सामग्री, चाहे त्यो चियाको यो चलाउने सानो त्यो हामीले के अरे पानी तताउने किटली हुन्छ, चाहे आइरन हुन्छ, चाहे सानो कुनै पनि इलेक्ट्रिक सामान कुनै पनि छ भने त्यो ब्युरो अफ इन्डियन स्ट्यान्डर्डबाट त्यो गुणस्तर नभइकन त्यो सामान भारतमा चलाउन पाइँदैन। अहिले न ल्याउन पाइन्छ न बनाउन पाइन्छ। नेपालको सन्दर्भमा तपाईँ हामी आफै छौँ भान्सा चलाइरहेको मानिसहरू। जबसम्म हामी चाहिँ विद्युतको क्वालिटीमा र विद्युतको हाम्रो जुन सामग्री छ, इलेक्ट्रिक एप्लायन्सेस छ, होम एप्लायन्सेस छ, किचन एप्लायन्सेस छ, त्यसभित्र हाम्रो ढुक्क हुने अवस्था हुँदैन, त्यो बेलासम्म हामी कन्ज्युमरहरूको बानी बदलिन्न। हामी के गरिहाल्छौँ भने खोइ कुनै बेला बिजुली जान सक्छ, एउटा सिलिन्डर ग्यास त राखिहाल्नुपर्छ भनेर राख्छौँ। होइन, हामीले ल्याएको इन्डक्सन हिटरमा त प्रेसर कुकर त बस्दै बस्दैन, त्यो ग्यास पनि चाहिन्छ भनेर त्यो इन्डक्सन हिटरमा सर, इन्डक्सन हिटरमा चाहिँ सानो पानी तताउने हो, भात चाहिँ ग्यासमै पकाउने हो। यो हाम्रो त सबै देशभरिको किचनबाट हामीले एलपिजी ग्यासलाई अब बाहिर निकाल्नुपर्नेछ। अग्रेसिभली विद्युत प्राधिकरणको लिडरसिपले यसलाई सोचेको छ। तर यसमा अहिले ठिक कुरा विद्युत प्राधिकरणले मात्र होइन, हामी जस्तो सार्वजनिक नीति बनाउने ठाउँमा बसेको मान्छेले, त्यो अर्थ मन्त्रालयमा बसेको मान्छेले, अर्थ मन्त्रालय भनेको चाहिँ त्यो चाहिँ भन्सारमा बसेर, छोटी भन्सारमा बसेर पैसा उठाउने मात्र हो र उसले हो नि त, त्यहाँ बसेर सोच्ने हो नि त, प्राइम मिनिस्टरले सोच्ने हो। यो सबै कुरा सोचेर हाम्रो खपत कसरी बढाउने हामीले एउटा यो हेर्नुपर्नेछ। खपत बढाउने कुराको सन्दर्भमा कम्तीमा यहाँ बेला बेलामा हामी नचाहिने बहस गर्छौँ। नेपालले अहिले चाहिँ सबै नेपालमा मात्र खपत गर्ने कि बाहिर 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 पठाउने, प्रकारान्तरले जाने देशको हाम्रो आर्थिक अवस्था बदलिँदै गइसकेपछि प्रति व्यक्ति खपत बढ्दै जाँदै गर्दा एउटा बिन्दुमा गएर नेपालमा उत्पादन भएको कुरा सबै नेपाललाई चाहिने हो। तर हामीले 15 वर्षमा 20 वर्षमा यहाँ पुर्याउने भन्ने एउटा सोचका साथ काम गरिसकेपछि अहिले सुरुको यो चरणमा ट्रेडिङ गर्नुपर्छ पर्छ, हामी बङ्गलादेशसँग ट्रेडिङ गर्नुपर्छ पर्छ, भारतसँग ट्रेडिङ गर्नुपर्छ पर्छ। अब हामी एउटा प्रसारण लाइन बनाउनेतिर लाग्यौँ कि यहाँ चाहिँ ए पारीबाट सेना आउन लाग्यो भने हल्ला गर्न थाल्छौँ। हामी प्रसारण लाइन बनाउनु पर्ने कि नबनाउनु पर्ने हो? त्यो प्रसारण लाइन हामीलाई चाहिने हो कि नचाहिने हो? त्यो प्रसारण लाइन यदि हामीले ल ठिक छ, अरू कुनै कसैको सहयोग हामीलाई चाहिँदैन भने पनि हामीले बनाउनु पर्ने हो कि नपर्ने हो? हामीसँग बनाउन सक्ने क्षमता छ कि छैन आजको रिसोर्सको हिसाबले कति दिनभित्र बनाउन सक्छौँ? म विद्युत प्राधिकरणको लिडरसिपलाई यो कुरामा आग्रह गर्न चाहन्छु, यस्ता कतिपय कुराहरूमा अब नेपाल विद्युत प्राधिकरणको नेतृत्वले एउटा भरोसा पनि जितेको छ। नेपाल विद्युत प्राधिकरणप्रति आज नेपाल विद्युत प्राधिकरणको अवस्था अरू सार्वजनिक संस्थाभन्दा फरक छ र यसको श्रेय तपाईँहरू सबैलाई जान्छ। तपाईँहरू सबैले मिलेर आज यो संस्थालाई यहाँ पुर्याउनु भएको छ। यसले कतिपय कुराहरूमा पनि नेपालका सन्दर्भमा यस कारणले गर्दा चाहिन्छ भनेर भन्ने अवस्था छ। हामीहरूको एकदमै पछाडि परेको ठाउँ भनेको म्यानुफ्याक्चरिङ। संसारमा यस्तो कुनै पनि देश, सिङ्गापुर र हङकङ दुईटा देश बाहेक, त्यो पनि ठुलो देश होइन, सिटी हो, त्योभन्दा बाहेक कुनै पनि देश छैन जसले एग्रिकल्चरबाट, कृषिबाट एकैपटक जम्प गरेर सर्भिसमा आएर, सेवा क्षेत्रमा आएर देशको इकोनोमी चाहिँ अविकसितबाट विकसित बनाएको एउटा देश पनि छैन। नेपाल अपवाद हुन सक्दैन। हामीले पनि म्यानुफ्याक्चरिङमा जानुपर्छ। पर्छ। म्यानुफ्याक्चरिङ अवस्था कस्तो छ हाम्रो? त्यही 48 सालदेखि 51 सालसम्म हामी अलिकति उकालो लागेको थियौँ। माओवादी साथीहरूको कृपाले गाउँघरका सबै उद्योगहरू बन्द भए, बिस्तारै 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 अरू धेरै फ्याक्टर्सहरू भए, त्यो सबै फ्याक्टर एक ठाउँ जम्मा हुँदै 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 आउँदै गर्दा आजको अवस्था कस्तो भएको छ? आज हामीसँग मान्छे कृषिबाट बाहिर निस्केपछि सम्झनुहोस् त, गाउँमा अस्तिसम्म खेत जोतिरहेको थियो, खेत जोतिरहेको महिला कहाँ गयो अहिले? कि किराना पसल खोलेको छ। त्यो किराना पसलमा सामान आयो भने कहाँको बिक्री हुन्छ? अघि मैले भनेको जस्तै बाहिरबाट ल्याएको सामान बिक्री हुन्छ कि कतार गएको छ? उद्योगमा को काम गरिरहेको छ? कतिवटा उद्योग छ, उद्योगको कुल हाम्रो योगदान कति छ? त्यो उद्योग खोल्ने कुरा केसँग जोडिएको छ? उद्योग खोल्ने कुरा फेरि नेपालको हामी नेपाललाई इन्डस्ट्रियलाइज गर्ने कुरा, नेपालको औद्योगिकरणको कुरा फेरि पनि हाम्रो धेरै ठुलो फ्याक्टर हाम्रो एनर्जीसँग जोडिएको छ। अब त विद्युत प्राधिकरणले भन्न सक्नु पर्यो कि विश्व ब्याङ्कदेखि लिएर एसियाली विकास ब्याङ्कदेखि लिएर पहिला सबले रिपोर्ट बनाउँथ्यो। के भनेर रिपोर्ट बनाउँथ्यो भने नेपाल औद्योगिकरण नहुनुको कारण भनेको नेपालमा एनर्जीको सप्लाई एउटा मेजर कन्स्ट्रेन्ट भन्थे। अब विद्युत प्राधिकरणले भन्न सक्नुपर्छ, भन्न पाउनुपर्छ, ल हामी विद्युतको सप्लाईको जुन कन्स्ट्रेन्ट थियो, जुन अवरोध थियो, हामीले हटाएका छौँ, हामी हटाउँछौँ। अबको 2 वर्षमा 5 वर्षमा यहाँ पुर्याउँछौँ सरकारले अरू सार्वजनिक नीतिबाट ठिक बनाओस् र नेपालमा कतारमा गएका मलेसियामा गएका केटाहरूलाई नेपालभित्र फर्काएर यहाँ राजनीतिक दलले प्रतिस्पर्धा केमा गरोस् भन्ने कुरा हो मेरो भने शेरबहादुर देउवाले एक वर्ष सरकार चलाइसकेपछि अर्को चुनावमा जाँदै गर्दा म कतिखेर छाती ठोकेर मेरो प्रधानमन्त्रीको म त्यो बेलामा छाती ठोकेर मत माग्न जाने कुरामा मलाई कति गौरव हुन्छ भने मेरो प्रधानमन्त्री, मेरो दलको प्रधानमन्त्री, मेरो नेताले चलाएको सरकारले एक वर्षपछि चुनाव गराउँदा गर्दा के भन्न सकोस् भने मेरो कार्यकालमा गएको एक वर्षभित्रमा मैले यति रोजगारी सिर्जना गरेँ, मैले कतार कोरिया गएका यति मान्छेलाई नेपाल फर्काएँ भनेर भन्न सकोस्, न कि मैले कति बाँडेँ। सबैभन्दा सजिलो कुरा हेर्नुहोस्, बाँड्नुलाई बिजुली पनि फ्री बाँडिदिउँ, पानी पनि फ्री बाँडिदिउँ, सबै कुरा फ्री बाँडिदिउँ, त्यो सबैभन्दा सजिलो निर्णय हो। त्यो मैले कोही मेरो त्यो सबैभन्दा सजिलो, त्यो नगरौँ होइन, त्यो ऱ्यासनल निर्णयहरू गरौँ, तर त्यो गर्नलाई के पनि चाहिँदैन। सबैभन्दा कुरा चाहिने मिलाउन सक्ने भनेको नेपालभित्र रोजगारी सृजना गर्ने कुरा नै हो र त्यसमा मेजर एउटा रोल भूमिका नेपाल विद्युत प्राधिकरणको नेतृत्वको छ। नेपाल विद्युत प्राधिकरणको नेतृत्व भनेको मैले एकजना व्यक्तिको नेतृत्व, सिङ्गो नेपाल विद्युत प्राधिकरण, नेपाल विद्युत प्राधिकरणको ऊर्जा सेक्टरमा यसले गर्ने नेतृत्वसँग यो तपाईँहरू नेपाल एनइएले गर्ने लिडरसिप यसमा धेरै ठुलो कुरा यसको रोल छ। यो कुराको मन्थन तपाईँहरूले यो अधिवेशनमा पनि गर्नुपर्नेछ, किनकि अधिवेशनमा जो साथी निर्वाचित भएर आउनुहुन्छ तपाईँहरूको यहाँभित्रको वृद्धि विकासको कुरा छ, तपाईँहरूको यहीँभित्रको घरभित्रको आफ्नो विषयहरू छन्, त्यो तपाईँहरूले सम्हाल्नु भएको छ, सम्हालिले हाल्नुहुन्छ, पहिला पनि गरेर आउनुभएको साथीहरू हुनुहुन्छ, गरिराख्नु भएको चाहिँ मजाले गर्नुभएको छ, भोलि पनि गर्नुहुन्छ। तर अघि भनेको जस्तै नेपाल विद्युत प्राधिकरणकै महत्त्व, नेपाल विद्युत प्राधिकरणकै सान्दर्भिकता, यसलाई थप मजबुत बनाउने कुराको सन्दर्भमा यहाँभित्र एउटा शान्ति पनि चाहियो। कुनै पनि संस्थाभित्र पिस भयो भने मात्र त्यसले प्रगति गर्न सक्ने एउटा त्यो पनि चाहियो। तर सँगसँगै नेपाल विद्युत प्राधिकरणलाई आजको अघि मैले यो समग्रतामा हामीसँग जम्मा 10, 12, 15 वर्ष छ। यो 10, 12, 15 वर्ष मिस भयो भने नेपालले गयो गयो, तपाईँ हाम्रा छोराछोरी विदेशमा जालान्, त्यहाँ जालान्, प्रगति गर्लान्, तर नेपालले चाहिँ प्रगति गर्दैन। यही 10, 12, 15 वर्ष हामीसँग मौका छ। यहाँ कुनै राजनीतिक उल्टो हिँडाउने काम पनि कहीँ कतै गर्न नदिकन हामी अहिले पार्टीको अधिवेशनको चर्चा भयो, म अन्तिम यति मात्रै भन्छु, पार्टीको अधिवेशनको बारेमा पनि तपाईँहरू कोही भोलि गएर प्रतिनिधि भएर आउनुहुन्छ, यो भएर आउनुहुन्छ भनेर त्यो बेलामा पनि सोचे त्यही नै हो। देशको चिन्ता गर्ने बेलामा ए देश बनेन, देश बनेन, बर्बाद भयो, बर्बाद भयो भनेर भन्ने, अनि भोट हाल्ने बेलामा ट्यास गरेर जसले बनाउँदैन त्यसलाई गएर हाल्ने, अनि अरू बेला चाहिँ बनाउनुपर्छ बनाउनुपर्छ भन्ने। बन्छ चाहिँ बन्ने चाहिँ कसरी हो त? पार्टीको प्रतिनिधि भएर टोपी लाउँदै गर्दाखेरि त्यो पार्टीलाई राम्रो बनाउने सोच्छौँ, विद्युत प्राधिकरणको कर्मचारी हुँदै गर्दा त्यसलाई राम्रो बनाउने सोच्छौँ। जो जहाँ छौँ हाम्रा संस्थाहरू हाम्रो यो यसलाई ठिक बनायो भने परिणाम ठिक आउँछ, त्यसलाई जस्ताको तस्तै राखेर परिणाम चाहिँ राम्रो आउँदैन, त्यसरी बदलिन्न। त्यो बनाउने कुराको सन्दर्भमा तपाईँहरूले जसरी नेपाल ट्रेड युनियन कङ्ग्रेसभित्र आबद्ध भएर काम गरिराख्नु भएको छ, जसरी यो ट्रेड युनियन आन्दोलनलाई अगाडि बढाइराख्नु भएको छ, त्यो साथीहरूप्रति पनि सम्मान प्रकट गर्दै र यो अधिवेशनबाट पनि फेरि तपाईँहरूले राम्रोसँग नेतृत्व चुनेर यो आएको नेतृत्वले अबको 3-4 वर्षको समयमा नेपाल विद्युत प्राधिकरणले जुन मैले अघि पनि कुरा गर्ने प्रतिष्ठा ओज आर्जन गरेको छ, यसलाई त्योभन्दा अझ माथि उचाइमा लिएर जाने ठाउँमा काम गर्छ र यो संस्थाको मर्यादा अझ बढाउने काम गर्छ भन्ने विश्वास व्यक्त गर्दै अधिवेशनको सम्पूर्ण सफलताको कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।